संस्कृतिका कुरा।
नमस्ते। सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा आज पनि म नयाँ गेस्टको साथमा उपस्थित भइसकेको छु। म रश्मि भट्ट। कला र कलाको माध्यमबाट दर्शक श्रोताहरूको माझमा आफ्नो प्रतिभालाई सधैँ मन मस्तिष्कमा अटाउन सफल हुनुभएको एउटा गायिकालाई मैले प्रस्तुत गरेको छु। उहाँले शब्द पनि लेख्नुहुन्छ, कम्पोज पनि गर्नुहुन्छ र आफूले गाउनु पनि हुन्छ। अब म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते,
दिलको बारी सधैँ नै बाँझो छ, आँसु पुछ्ने मायाको खाँचो छ, माया यसै छ, माया यसै छ हजुर, त्यो ज्यानलाई कस्तो छ मलाई बेसै छ, माया यसै छ हजुर, त्यो ज्यानलाई कस्तो छ मलाई बेसै छ। नमस्कार, म गायिका तृप्ति खड्का तथा सङ्गीतकार पनि।
स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
कति मिठो आवाज, यस्तो सुमधुर आवाज लिएर जन्मिनु भएको छ है।
Thank you. हजुर
दर्शक श्रोताहरूको मन जित्न सफल हुनुभएको छ।
हजुर,
आफूलाई कस्तो लाग्छ
म एकदम भाग्यमानी ठान्दछु आफूलाई।
है?
हजुर, यस धरतीमा जन्मिसकेपछि अब केही न केही त मान्छेमा हुनु पर्यो नि गुण। अलिकति भए पनि भगवान्ले चाहिँ यो वरदान दिनुभएको छ, गाउने, सङ्गीत गर्ने, कला क्षेत्रमा रमाउने, एकदमै भाग्यमानी ठान्दछु एकदमै।
आराम हुनुहुन्छ?
हजुरतिर?
मेरो पनि सबै राम्रो छ।
हजुर
अब यो गीत सङ्गीतको विषयवस्तुमा आधारित है धेरैवटा आजभोलि म्युजिक भिडियो पनि हेर्न पाइन्छ।
हजुर
पहिला सुन्नको लागि गीत सङ्गीतको निर्माण हुन्थ्यो।
हजुर हजुर हजुर
रेडियो नेपालमा चाहिँ हामीले धेरैभन्दा धेरै गीतहरू सुन्थ्यौँ।
हजुर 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 हजुर।
अहिले हेर्नको लागि पनि बन्छन्। यो हेर्नको लागि र सुन्नको लागि हामीले तयार पारेको गीत सङ्गीतहरू बनाउँदाखेरि कतिको केलाई मध्यनजर गर्नुपर्छ?
हेर्नको लागि पनि हामीले दर्शक श्रोताहरूलाई नै मध्यनजर राख्ने हो र सुन्नको लागि पनि दर्शक श्रोताहरूलाई नै है, किनभने उहाँहरूले चाहिँ अब कस्तो खालको रुचाउनुहुन्छ भनेर त्यो हिसाबले हामीले गर्ने हो। कतिपय त अब आफ्नै आफ्नै तरिकाले गरिराख्नु भएको हुन्छ, कति अब खर्चको कुरा पनि आउँछ, सक्नेले धेरै लगानी गरेर पनि गर्नुहुन्छ होइन। धेरै कुराहरू समग्रमा चाहिँ धेरै कुराहरू हुन्छन् त्यसमा। तर मलाई लाग्छ कि सुन्न लायक र हेर्न लायकको चाहिँ भन्नुहोस्।
यसमा चाहिँ मेरो अलिकति
हजुर
फरक सोचाइ छ।
हजुर हजुर
जसरी सुन्नको लागि तयार गरेको गीत र हेर्नको लागि तयार गरेको गीत सङ्गीतमा चाहिँ म चाहिँ धेरै भिन्नता पाउने गर्छु।
हजुर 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 हजुर
किनभने सुन्नको लागि हामी एउटा आवाजसँग मात्रै नजिकिने प्रयास गर्छौँ र मन्त्रमुग्ध भएर मनैदेखि आँखा चिम्म गरेर सुन्न सक्छौँ।
हजुर हजुर
र हेर्नको लागि बनाएको गीतहरूमा चाहिँ अलिकति बाहिरी आवरण, एट्र्याक्सन है, तडक भडक र अनि यो फिगरहरू भन्छ नि, ग्ल्यामर है, त्यसलाई पनि समेट्न बाध्य हुनुपर्ने हुन्छ।
हजुर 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 हजुर।
तर हेर्नको लागि र सुन्नको लागिमा चाहिँ बढी सुन्नको लागि नै बनाएका गीत सङ्गीतहरूले बढी मार्केट लिएका थिए अघिल्लो पुस्तामा है,
मलाई लाग्छ अहिले पनि, अहिले चाहिँ अब प्रायः जसो अब मार्केटमा आफूलाई चलाउनलाई, हिट गराउनलाई प्रायः जसो कुनै कुनै कलाकारहरूले चाहिँ अब अट्र्याक्सन नै हो, जिरो फिगर, ग्ल्यामर त्यस्तो खालको गर्नुहुन्छ।
अलि भड्किलो
तर मलाई लाग्छ विशेष गरी त सुन्नलाई नै हो, हजुरले भने जस्तै हाम्रो मनदेखि जस्तै हामीले कुनै गीत सुन्यौँ भने हाम्रो अन्तर्मनसम्म पुगोस् होइन।
है। हजुर, अब पहिलाको पुस्ताको गायक गायिकाको कुरा गरौँ है।
हजुर
हाम्रो स्वर सम्राट नारायण गोपाल हुनुहुन्छ, स्वर किन्नरी तारादेवी हुनुहुन्छ होइन, हाम्रो अरुणा लामा होइन।
हजुर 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 एकदमै।
धेरैभन्दा धेरै हाम्रो पुरानो गायक गायिकाहरूको कुराहरू बुझ्दाखेरि, उहाँलाई सुन्दाखेरि सुन्न लायकको गीतहरू अहिलेसम्म कालजयी भएरै बसेका छन्।
हजुर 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 छन् छन् छन्।
उहाँहरूको कुनै पनि म्युजिक भिडियो देखिन पाइँदैन होइन।
हजुर हजुर
यो अब प्रविधिले गर्दाखेरि आजभोलि मोबाइलमा पनि भिडियो आउने गर्यो, त्यस पछाडि हेर्नको लागि पनि बन्यो होइन।
हजुर हजुर हजुर। मलाई चाहिँ एकदमै मनपर्ने, म उहाँहरूलाई यहाँबाट नै नमन गर्छु। उहाँहरू जहाँ पनि हुनुहुन्छ, जस्तो पनि अवस्थामा हुनुहुन्छ, एकदम उहाँहरूको आत्माले शान्ति पाओस्, राम्रो होस् उहाँहरूको, म सधैँ नै प्रार्थना गर्नेछु भगवान्सँग। म पनि एउटा उहाँहरूकै गीत सुनेर म यहाँसम्म आइपुगेको हो है। म पनि एकदमै मनपर्छ मलाई, सुन्छु। हामीले प्र्याक्टिस गर्ने नै उहाँहरूको गीतै सुनेर हो।
हजुर,
एकदमै मनमा अब नसा नसा हुन्छ नि, हाम्रो कण कणमा छ कि उहाँहरूको नाम छ, उहाँहरूको अब गीत सङ्गीत छ, हरेक कुराले उहाँहरूले नै हामीलाई एकदमै हुन्छ नि, हाम्रो आकाश के छानो हुन्छ नि, हाम्रो घरको एउटा छानो भने जस्तै हाम्रो गीत सङ्गीतको छानो लाग्छ मलाई उहाँहरू चाहिँ।
अच्छा, एउटा घरको छानोभित्र हुनुहुन्छ, आफू सुरक्षित भएको महसुस गर्नुहुन्छ यहाँले है?
हजुर हजुर, म गर्छु एकदमै। हजुर,
कसको चाहिँ गीत गाउनुहुन्थ्यो धेरै, गायिका अथवा गायक
मैले नारायण गोपालज्यूको पनि गर्थेँ, गाउँथेँ मैले। अनि मलाई हिमाल सरी।
कुन मनपर्छ यहाँलाई? थोरै गीत सुनौँ
हस्, गल्ती भयो माफ पाउँ। हस्। हिमाल सरीमा अग्लिरहेछु, समाता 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 मलाई, बादल सरीमा पग्लिरहेछु, सम्हाल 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 मलाई। Thank you, यति मात्रै एकदमै मनपर्छ।
है। साह्रै मिठो, मलाई पनि अति नै मनपर्छ यो गीत।
हजुर हजुर
हामी पहिला स्कुल पढ्दाखेरि है, अब टुकीबत्तीको सहारामा बस्नुपर्ने, अनि यो पुरा होमवर्क गर्दै पढ्दै गर्दाखेरि उता रेडियो पनि बजिरहेको हुने है, गीत सङ्गीत नसुनिकन पढ्नै मन नलाग्ने त्यतिखेरको माहौल है।
हजुर हजुर, ओहो, हजुर हजुर, ओह हजुर,
समयले त धेरै कोल्टे फेरिसकेको छ।
फेरिसक्यो।
अहिले अब हामी नयाँ प्रविधिमा छौँ, धेरै गायक गायिकाहरूको जन्म भएको छ, कलाकारहरू त्यतिकै धेरै हुनुहुन्छ।
हजुर
पहिला थोरै हुनुहुन्थ्यो, धेरै दर्शक श्रोताहरू हुनुहुन्थ्यो, अहिले धेरै गायक गायिका हुनुहुन्छ होइन, अभिनय गर्ने कलाकार धेरै हुनुहुन्छ, दर्शक श्रोताहरू एकदमै कम हुनुहुन्छ है।
हजुर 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 हजुर, कम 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 कम, हजुर, कम कम हुँदै हुनुहुन्छ। हजुर,
हजुर साह्रै राम्रो लाग्यो। के के खानुहुन्छ हजुर?
म चाहिँ नर्मल सबैजनाले जे खानुहुन्छ त्यही, मभन्दा झन् हजुर राम्री। म हजुरको फ्यान, म हजुरको फ्यान एकदमै।
मैतिर आएँ त। धन्यवाद।
म पहिलेदेखि हजुरलाई एकदम निहालेर हेर्ने। म सरप्राइज भएको थिएँ हजुरलाई फर्स्ट टाइम देख्दा, नर्भस पनि भएको थिएँ म, त्यही भएर म हग गर्न पनि सकिनँ, कस्तो नर्भस भएर।
नर्भस त हुनु भएन है? अच्छा, 2068 सालबाट स्टेजमा प्रवेश गर्नुभयो है?
हजुर, स्टेजभन्दा पनि यो गाउने गीत सङ्गीतमा स्टेजमा चाहिँ म पहिल्यैबाट एउटा म नृत्य पनि गर्थेँ।
माहौल। ए
हजुर, म खासमा मोडलिङ गर्ने भनेरै यो फिल्डमा आएको हो।
अच्छा
धेरै कुराहरू हुन्छ। अब मलाई चाहिँ बरु गायन क्षेत्रमा लाग्दाखेरि चाहिँ अलिक बेटर होला जस्तो फिल भयो, किनभने हामी बिरामी भएर हस्पिटलको बेडमा हुँदा पनि त बोल्न सक्दाखेरि गीत गाउन सक्ने अवस्था हुन्छ नि त। अब हामी डान्स गर्ने, नृत्य गर्ने गर्दाखेरि त हामी बिरामी भएपछि त सक्दैनौँ। त्यो धेरै कुराहरू खेल्यो मनमा। गीत पनि गाउने गर्थेँ, तर मोडलिङभन्दा चाहिँ अझै बेटर गीत गाउन अझै राम्रो होला कि जस्तो मलाई त्यो भित्रभित्र फिल भयो। एउटा समग्रमा एउटा कलाकार चाहिँ बन्छु भनेर गीत गाउन थालेँ।
है, घर परिवारबाट कतिको सपोर्ट छ यहाँलाई
एकदम एकदमै धेरै सपोर्ट छ। सपोर्ट नभएको भए म यहाँ आउँथिनँ।
है?
हजुर, एकदमै मम ड्याड सबैजना, बुवा आमादेखि लिएर घर बहिनी, अब श्रीमान सबै।
भयङ्कर मान्नुहुन्छ आफ्नो परिवारलाई है?
हजुर, सपोर्टेड भएरै हो।
हजुर, धेरै म्युजिकहरू पनि सिक्नु भएको छ होइन?
हजुर
गन्धर्व सङ्गीत पाठशालामा गर्नुभएको छ, गुरुकुलमा गर्नुभएको छ, गुरुदेव कामत है।
हजुर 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 हजुर
यो सिक्न कतिको जरुरी छ एउटा चेली भएर होइन
हजुर हजुर, होइन, जरुरी छ एकदमै। सङ्गीत नसिकिकन जुन अहिले मैले हाम्रो स्वर सम्राट नारायण गोपालज्यूको गीत गाएँ होइन, त्यो गाउन पनि सकिन्थेन नि त।
है?
हजुर, कि एकदमै कतिपय कुराहरू हामीले चाहिँ सिकेर पनि अनुभव गर्न सकिन्छ, सिकेरै हो नि त हामी आउने।
स्केलको कुरा आउँछ होइन, मेलोडीको कुरा आउँछ, टाइमिङको कुरा आउँछ, अब तालहरू हुन्छन् त्यहाँ, धेरै किसिमका तालहरू हुन्छन् होइन?
स्केलको कुरा धेरै कुराको हुन्छ। हजुर हजुर, एकदमै ताल धेरै हुन्छन्, धेरै। हजुर, त्यो भएर चाहिँ हामीले चाहिँ सङ्गीत सिकेरै आउनुपर्छ। मलाई लाग्छ सबैजना जति पनि अब इन्डस्ट्रीमा झन् अझै बढ्दो छ कलाकारहरूको अहिले जम्पको त्यो हुन्छ नि, एउटा जम्पो टिम नै भनौँ एउटा होइन, धेरै ठुलो आकर्षण बढिरहेछ कलाकार क्षेत्रमा, धेरै लोभिएर आउनुहुन्छ नि त होइन, कतिको लैलैले आउनुहुन्छ, कतिको चाहिँ
आकर्षण भनौँ न। जसरी फुलमा लोभिएर भमराहरू जोडिनुहुन्छ नि है, कति त अब भमरै मरिरहेको हुन्छ, कति चाहिँ फुलहरू नै झरिरहेको हुन्छ है।
हजुर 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 हजुर, केमिस्ट्री मिलेन।
अब त्यो केमिस्ट्री मिलेन अथवा समयसँग
हजुर,
जोडिन जानेन भने दुःख पाइन्छ
हो, तर सङ्गीत चाहिँ सिक्नुपर्छ, नसिकेर हुँदैन।
है। हरेक कुरा सिक्नुपर्छ हाँस्न
हरेक कुरा सङ्गीतमा आउने कुराहरू त सिक्नु पर्यो नि होइन, त्यो भएर पढ्नुपर्छ त्यो विषयमा चाहिँ मलाई लाग्दछ।
है है। अहिले हजुरको स्टुडियो पनि छ, सारेगम स्टुडियो है, यो हाम्रो सामाकोसीमा।
हजुर हजुर, ठ्याक्कै रेडन कलेज छ नि, रेडन कलेजको पछाडि छ।
हजुर
हजुर,
है।
चलाइरहेको छु।
सायद म गएको छु जस्तो लाग्छ हजुरको स्टुडियोमा। रामहरि भण्डारी सायद गायक है।
सायद हुनसक्छ, म थिएन त्यो दिन, भएको भए भेटिन्थ्यो।
मैले एउटा गीत रेकर्ड गरेको थिएँ अलि अगाडि, 6-7 महिना अगाडि।
ए ए हजुर हजुर हजुर,
तर यसरी कुरा गरिराख्दाखेरि एउटा गायिकासँग कुरा गर्दा होइन, अब क्यामेराको त आफ्नो छँदै नै छ, उसले कैद गरि नै हाल्छ।
छँदै नै छ। हजुर
कस्तो फिल भइरहेछ अहिले यो तपाईँलाई छ नि, मैले यसरी क्वेसन सोधिराख्दाखेरि?
हजुर, मलाई ओ my God feel भइरहेछ साँच्चीकै भन्नुपर्दा, किनभने मैले यतिसम्म सोचेको थिएन।
हो
हजुर जस्तो महान एउटा कलाकार, यति राम्रो अभिनय हजुरमा यति धेरै भरिया छ कि कलाकी देवी हजुर, मलाई त्यस्तो फिल हुन्छ है मनबाट। हजुरले मलाई एक एकवटा क्वेसन सोधेर त्यो क्वेसनको एन्सर दिन पाउनु त म एकदम भाग्यमानी हो नि त।
है, यति धेरै महान बनाइदिनु भएकोमा धन्यवाद।
हजुर हजुर, महान भइबक्सिन्छ त्यही भएर।
तर मलाई चाहिँ आफू अलिकति नागन्य छु कि जस्तो लाग्छ।
होइन होइन, त्यस्तो भइबक्सिन्न।
14 वर्षको उमेरमा बिहा गर्नुभयो यहाँले?
नै 14 वर्ष भयो मैले बिहे गरेको, 14 वर्षको उमेरमा होइन।
ए ए ए आजभोलि त भागी विवाहको धेरै चलन चलेको छ है।
हजुर,
9-10 वर्षदेखि नै लभ गर्ने, 13-14 वर्षमा भागिहाल्ने।
मैले चाहिँ भागी विवाह गरेको होइन। काठमाडौँमा आइसकेपछि एक महिना जति म बसेँ, तर हाम्रो नेपालगञ्जैमा उहाँको घर पनि अनि मेरो घर पनि नेपालगञ्जै भएको कारणले चाहिँ मैले ड्याडलाई सोधेँ, धेरै कुराहरू हुन्छ है, अनि एउटा सपोर्टेड मान्छे चाहियो मलाई चाहिँ, अनि अलिकति धेरै कुराहरूमा समस्या हुँदो रहेछ, मैले बुझेँ।
हजुर हो,
त्यसपछि मैले मेरो बुवालाई चाहिँ भिडियो कलमा मान्छे देखाएर फलानु मान्छे कस्तो लाग्छ, बिहे गरौँ कि नै भनेर, अनि बुवाले चाहिँ मनपर्छ भने गर।
त्यत्रो हिम्मत राख्नु है आफूले आफ्नो बिहाको लागि केटो खोजेर बाबालाई लु है यो मान्छे चाहिँ कस्तो छ भनेर।
म चाहिँ कहिले पनि, मेरो बुवा चाहिँ मेरो साथी जस्तो, अनि मम्मी पनि त्यस्तै, म कहिले झुट बोल्दैन केही कुरा पनि, त्यस्तो खालको छ मेरो नेचर चाहिँ।
हो हो,
हजुर, जे भयो जे छ, मैले गल्ती गरेँ पनि अगाडि भनिदिइहाल्छु, मैले एकदम राइट गरेँ पनि अगाडि भनिदिइहाल्छु म, त्यस्तो।
छलेको राम्रो पनि हुँदैन, ढाँटेको
हजुर, अहिले छल्छु भोलि देखिहाल्छ नि, बरु नछलौँ।
देखिन्छ अनि झन् नराम्रो लाग्छ।
हजुर, त्यो भएर मैले सोधेरै गरेको, तिमीलाई मनपर्छ मलाई कालो, तिमीलाई मनपर्छ भने गर।
यो माया के हो? यो आमा बुवाले गर्ने माया, श्रीमानले गर्ने माया, छोराछोरीको माया, साथीभाइको माया, मायालाई कसरी डिफिनेसन गर्नुहुन्छ यहाँले?
मलाई लाग्छ माया भन्ने एउटा शब्द, यो माया भन्ने शब्द चाहिँ स्वार्थले भरिएको हो। प्रेम भन्ने शब्द चाहिँ एउटा बिना स्वार्थको प्रेम, प्रेम भन्ने शब्द नै बिना स्वार्थको। माया भन्ने बित्तिकै मलाई चाहिँ एकदम स्वार्थी टाइपको लाग्छ।
है
माया र प्रेममा चाहिँ फरक छ। माया र प्रेम जब मान्छेले मिक्स गर्छ नि, त्यहाँ बिना स्वार्थको पनि छ, स्वार्थको पनि छ होइन, त्यस्तो हुन्छ। तर मलाई मेरो भित्रबाट अनुभव गरेको मैले, जसले हामीलाई प्रेम गर्दछ नि, हामी एकदम बिना स्वार्थले हामी प्रेम, एक अर्कालाई हामी प्रेम गर्नको लागि प्रेम गरिन्छ। हामी आमा बाउले हामीलाई प्रेम गर्नुहुन्छ नि, हामीलाई यसले अब कतिपय मान्छेहरूको सोचाइ कस्तो हुन्छ, मैले बेबी जन्माएपछि भोलि गएर बेबीले मलाई पाल्छ भन्ने हुन्छ। त्यो एउटा माया हो, स्वार्थ हो होइन।
है
मैले जन्माउँदाखेरि मेरो बाबा मम्मीले पनि जन्माउँदाखेरि जस्तै आफ्नो लागि जन्माउने हो नि त हामी बेबीलाई होइन, होस् गरोस् खाओस्। अनि मेरो ड्याडीले चाहिँ मैले भनेँ नि त, के गरौँ केटासँग, कस्तो लाग्यो, म बिहे गरौँ कि नै भने, तिमीलाई जस्तो खुसी लाग्छ गर भनेपछि त मेरो त्यो प्रेम हो नि त होइन, मेरो लागि।
हो त। अहिले कस्तो समय आयो है, आफूले रोजेको व्यक्ति फोटोमा देखाएर, मोबाइलमा देखाएर ल है म चाहिँ उहाँसँग बिहा गर्न तयारी भएँ, कस्तो लाग्छ भनेर एकैचोटि आफूले सरप्राइज दिने जमाना छ।
हजुर हजुर हजुर
अब पहिला पहिला कस्तो हुन्थ्यो भने हामी क्लासमा बसेर पढ्दाखेरि गुरुको आँखामा पनि जुदाएर हेर्न सकिने थिएन, छोरा मान्छे अरू साथीभाइको त कुरै छोडौँ है,
हजुर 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 हजुर, अहिले चाहिँ अलि अलि फरक छ, अब जमानै फरक छ नि त अहिले त, फ्रिडम छ।
फ्रिडम छ।
सबभन्दा ठुलो कुरा अब मम्मी ड्याडीसँग चाहिँ अलिक क्लोज भइन्छ नि त। हामी बेबीहरू भनेकै अब छोराछोरी आमा बाउसँग त क्लोज हुनैपर्छ।
यो बैंसले कतिको मत्याएको छ यहाँलाई?
कतिपय कुराहरू थाहा पनि हुन्छ।
बैंसली माथि भन्दै हुनुहुन्छ त गीत सङ्गीत मार्फत
यसो छ, मलाई चाहिँ बैंसले चाहिँ मत्याएन खासमा, त्यही नमत्याओस् भनेर मैले बिहे गरेँ हो है।
है, अनि शब्दले पनि ठ्याक्कै त्यही बोलेर गीत पनि गाइहाल्नु भयो।
शब्दले चाहिँ अझै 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 कस्तो छ भन्दाखेरि अलिकति छुच्ची छु म, प्वाक्क बोलिहाल्छु, मनभित्र भएको कुरा सबै खोलिहाल्छु, ह्यान्डसम ठिटा देखेपछि यो मन, यो मन साह्रै खाने, बैंसले मातिए साह्रै नै आत्तिए, कोही छ कि मर्द केटो मलाई झैँ झैँ पारी लाने भन्ने यस्तो पनि छ कि शब्दहरू चाहिँ।
लु सुनौँ एकलट।
हस्, यही शब्द सुनौ।
हुन्छ।
अलिकति छुच्ची छु म पक्का बोलिहाल्छु, अलिकति छुच्ची छु म पक्का बोलिहाल्छु, मनभित्र भएको कुरा सबै खोलिहाल्छु, ह्यान्डसम ठिटा देखेपछि यो मन, यो मन साह्रै खाने, बैंसले माति साह्रै नै आती, बैंसले माति साह्रै नै आती, कोही छ कि मर्द केटो मलाई झैँ झैँ पारी लाने, कोही छ कि मर्द केटो मलाई झैँ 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 ओइ झैँ झैँ पारी लाने। Thank you.
My God, कति मिठो है।
यो एकदमै चलेको गीत हो पहिला,
म त लोकेसनमै पुगेँ, तपाईँले गाउनुभयो, म चाहिँ लोकेसनमै पुगेर पुरा इमेजिनेसनमा रमाएँ एकछिन है, कस्तो रमाइलो लाग्यो कि त्यो बालापन त्यो थाहै नहुँदाखेरि हुन्छ नि बिहा गरिदिएको घरबाट है, यो पञ्चे बाजावाला त्यो गजब छ।
कलाकारको ठुलो। हजुर हजुर, thank you. हजुर हजुर हजुर, छुट्टै खालको हुन्छ नि त।
हजुर, फिल्ममा पनि गीत गाउनुभयो यहाँले?
हजुर, फिल्ममा तडपमा गएको छु, अनि अरू अरू पनि 4-5 वटा अरू अरू मुभीमा पनि गएको छु।
तडप।
मलाई मुभीको नाम सोद्धाखेरि दादाले भन्नै बिर्सिनु भयो कि के हो खोइ, समर्पण भन्नेमा पनि गएको छु।
ए,
अरू पनि 2-3 वटा छ मुभीहरू, ठ्याक्कै मलाई थाहा छैन त्यो मुभीहरूको नाम।
अनि यति सानो उमेरमा यति धेरै ख्याति कमाइसक्नु भएको छ, स्टेज प्रोग्रामहरू कतिको गर्नुहुन्छ यहाँले
एकदमै मैले लगभग अहिलेसम्म 1000 चाहिँ स्टेज पर्फर्म चाहिँ गरेँ होला।
है?
हजुर,
कस्तो संसार बिर्सिनुहुन्छ त्यतिखेर
म स्टेजमा पुगेँ भने संसार चाहिँ बिर्सिन्छु, किनभने सम्पूर्ण अगाडि दर्शक श्रोताहरू मेरो सम्पूर्ण मलाई माया गर्ने मेरो परिवारहरू भएपछि म आफूले आफूलाई एकदमै डुबाएर कलाकार, एउटा कलाकार हुँ म, उहाँहरूको लागि चाहिँ जन्मेको हुँ जस्तो फिल हुन्छ मलाई त्यति बेला।
है?
मेरो बुवा आमालाई चाहिँ म एकदमै नमन गर्छु त्यो बेला, किनभने मलाई जन्माइदिनु भयो नि त उहाँहरूले, होइन।
सही कुरा।
अनि त्यसमा पनि अझै मेरो श्रीमानलाई चाहिँ म एकदमै सल्युट गर्छु, म एकदम पूजनीय नै भन्छु।
उहाँ भगवान भएर आउनुभयो तपाईँको जीवनमा।
अनि मेरो बुवा मम्मी जस्तो म पूजनीय, मेरो बुवा मम्मी विजय गुरुङ त्यस्तै मेरो पूजनीय उहाँ।
विजय गुरुङ हुनुहुन्छ जय साहब।
हजुर, एकदमै के सपोर्ट नगर्ने भएको भए म यसरी। हजुर
कतिवटा परिवारमा चाहिँ आफ्नो श्रीमतीको सफलतामा डाहा गर्ने श्रीमानहरू धेरै भेटेको छु मैले है, अनि डिभोर्स पनि गर्छन्।
हजुर हजुर हजुर
मभन्दा ऊ उच्च पदमा र उसको चाहिँ बढी ख्याति कमाएको कारणले गर्दाखेरि आफूले सहन नसकेर डिभोर्स पनि धेरै गरेका छन्।
हजुर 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 हजुर,
कतिको झगडा पर्छ घरमा है?
मेरो धेरै पर्दैन, कहिलेकाहीँ त्यो ठ्याकठुक त्यो बच्चाको कारणले पर्छ है। मैले चाहिँ मेरो बच्चालाई चाहिँ कहिलेकाहीँ उहाँलाई चाहिँ बच्चालाई चाहिँ झपार्ने, गाली गर्ने, रिसाउने गरेको उहाँलाई मन पर्दैन। हजुर, बच्चा भनेको बच्चा हो, उसलाई केही पनि थाहा हुँदैन, मायाले सम्झाउनुपर्छ भन्ने एउटा उहाँलाई नेचर छ, त्यस्तो खालको नेचर छ उहाँको, होइन।
हजुर हजुर।
तर मैले चाहिँ कति कति बेला भएन भनेर बेसरी कराइदिन्छु नि त, त्यो कराएको बेला राम्रो भएन, यही कुरामा चाहिँ डिस्कस हुन्छ हाम्रो, अरू कुरामा चाहिँ हुँदैन।
है, हामी छोरी मान्छे जतिखेर पनि हाँसेरै बस्नुपर्छ हो, कस्तो लाग्छ यहाँलाई?
हजुर,
खुसी देखिनुपर्छ अरूको नजरमा
यस्तो हुन्छ, पर्दैन, मलाई लाग्छ पर्दैन, किनभने यो संसार नै देखावटी छ छनलाई, होइन। हामी तर सबै संसारको अगाडि चाहिँ हाँसेर देखे पनि भित्र कति कति मनहरू त दुखी हुन्छ नि त, पीडा हुन्छ नि त। तर मलाई लाग्छ कि म जति हाँसे पनि तर म भित्रबाट पनि म हाँसिरहेको हुन्छु।
है?
हजुर, मनैदेखि हाँस्छु, मलाई त्यस्तो कुनै उ छैन।
मनैदेखि हाँस्नुहुन्छ यहाँ?
म अहिले मलाई केही टेन्सन भयो भने म 1 घन्टा आधी घन्टामा त्यो एकदम फिनिस्ड हुन्छ, मेरो माइन्डबाट जान्छ।
मेरो त 5 सेकेन्डमै जान्छ।
ओ my God, अनि मेरो त झन् आधी घन्टा 1 घन्टा।
म त एकदम म छिटो चेन्ज भइहाल्छु, एकछिनमा दुखी हुन्छु, एकछिनमै खुसी भइहाल्छु।
हो, यस्तो हुनुपर्छ, हुनुपर्छ, हामीले मरेर केही पनि लाने होइन है।
मलाई चाहिँ जो जस्तोले नेगेटिभ कुरा गरेर मलाई माइनस गर्न खोजेको हुन्छ नि, मलाई उसको धेरै गुणगान गाउन मन लाग्छ।
हजुर हजुर,
थाहा छैन तर किन हो, भगवान्ले अराउनु भएको हो कि के हो है।
भगवान्ले हराउनु भएको, कृष्ण भगवान्ले पनि त हराउनुहुन्छ नि त, होइन। जसले तिमीलाई घृणा गर्छ, जसले तिम्रो अपमान गर्छ, त्यसलाई सधैँ माया गरेर बोल, त्यसलाई सधैँ सम्मान गर भनेर कृष्ण भगवान्ले नै भन्नुभएको छ नि त महाभारतमा, होइन?
अच्छा, है
त्यही भएर हामीले सबैलाई माया गर्नुपर्छ, सबैलाई सम्मान इज्जत दिनुपर्छ। हामीलाई कसैले एक झापडा हान्छ भने साँच्चीकै भन्नुपर्छ। म पहिला त्यस्तो थिइनँ, अहिले म जब माचोटपन हुँदै गएँ नि, मेरो दिमाग अलिकति तेजिलो हुँदै गयो नि, मलाई कसैले झापडा हान्छ भने नि आउनुहोस् हान्नुहोस् भनिदिन्छु म त।
है।
म त्यस्तो म भइसकेँ आजकल चाहिँ। म अलि पहिला चाहिँ थिएन, अलि छुची नै थिएँ, त्यो अलिकति छुचीसम्म पक्क बोलिहाल्छु, साँच्चीकै हो त्यो शब्द चाहिँ। मलाई हेरेरै बनाउनु भएको त्यो भाइले चाहिँ त्यो गीत चाहिँ, ऋषि खड्का भन्ने भाइ, दिदी हजुर यस्तै हुनुहुन्छ, म यस्तै गराइदिन्छु भनेपछि ओके नो प्रब्लम, होइन?
ए हो है।
यथार्थ त हो नि।
आफूले सन्तान जन्माएपछि आमा बाबुको बढी महत्त्व हुन्छ भन्छन्, हजुरलाई कस्तो लाग्छ?
एकदमै बढी, एकदमै बढी हुन्छ।
है
मैले बाबु जन्माएँ सुरुमा, मेरो बाबु जन्मिसकेपछि मलाई बिस्तारै बिस्तारै जब मलाई मेरो मम्मी बाबाको जति माया लाग्दै गयो नि, ओहो मलाई त छोरी पनि चाहिन्छ भन्ने यस्तो फिल भयो कि एउटा छोरी त चाहिन्छ चाहिन्छ भनेर फेरि मैले एउटा छोरी, हे भगवान् मलाई छोरी दिनुहोस् न जहिले, तर भगवान्को आशीर्वाद मेरो छोरी नै भएको छ, छोरा र छोरी, होइन? यति धेरै माया लाग्दो रहेछ नि, एउटा आफू आमा भइसकेपछि झन् बेसी माया लाग्दो रहेछ कि मम्मी बाबाको यति धेरै केयर गर्न मन लाग्दो रहेछ, यति धेरै माया लाग्दो रहेछ। त्यसपछि आमा भन्ने शब्द नै एउटा महान हुन्छ भनेर सबैले भन्नुहुन्थ्यो, होइन? पहिला पहिला बच्चा हुँदा त त्यति थाहा हुँदैन। अहिले चाहिँ म साँच्चीकै एकदमै महान हो, नारी नै महान हो कि म त्यो चाहिँ साँच्चीकै भन्न त भन्छन् मान्छेले, बाहिर मुखले एउटा भन्छ भित्र अर्को भन्छ, तर म मनबाट नै भन्छु नारी जस्तो सहनशीलता कसैमा हुँदैन कि, त्यो सक्दैन कसैले, छोरा मान्छेले सक्छ त?
हो
सक्दैन नि, धेरै कुराहरू छन् नि।
है।
समग्र हाम्रो सबै नारीहरूलाई एकदम नमन छ। फेरि मलाई
जीवन चलाउन धैर्यताको धेरै आवश्यकता पर्छ है।
धैर्य हो नि, पर्छ नि, पर्छ गऱ्यो, धैर्यता यही नै हो, होइन? मैले एकदम साँच्चीकै कुरा भनेँ नि, यथार्थ नै भनेँ नि। हजुर,
तृप्ति हाम्रो कलाकार पनि हुनुहुन्थ्यो तृप्ति, अर्को अभिनय गर्ने है, हजुर पनि तृप्ति खड्का पर्नुभयो।
तृप्ति। हजुर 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 हजुर
यो तृप्ति नाम गरेको व्यक्तिहरू धेरै हाँस्नुहुन्छ कि जस्तो लाग्यो कि मलाई, हुन्छ नि एउटा बोल्ने तरिकादेखि लिएर सबै कुरामा
हो, हजुर हजुर। वा तृप्ति नाडकर पनि हाँस्नुहुन्थ्यो धेरै, स्माइल स्विट थियो है उहाँको।
एकदमै। हामीले धेरै काम गरेका छौँ सँगै
ए हजुर, मलाई एकदम मनपर्छ उहाँ पनि।
है।
हजुर, त्यही भएर हो कि मलाई उहाँको गुण पनि सर्या, तृप्ति भनेपछि।
यो अनि तपाईँले कहिले कहिले निष्ठुरीलाई पनि सुन भन्ने गर्नुभएको रहेछ नि, हे निष्ठुरी सुन।
हजुर हजुर, ए निष्ठुरी सुन एकदम चलेको गीत हो यो पनि। जब म प्रोग्राम जान्थेँ, स्टेजमा चढ्थेँ, ए निष्ठुरी सुन भन्ने गीत गाउँथेँ, अबे हजुरले गाएको हो भनेर मान्छेहरू एकदमै पछि लाग्ने। त्यसपछि पहिला वास्ता गर्नुहुन्थेन, ए निष्ठुरी सुन, बैँसले माथि यो गीत गाएपछि स्टेजबाट तल झरेपछि बल्ल मान्छेको एकदम गुइँचो लाग्थ्यो।
हजुर
मलाई चाहिँ त्यो चाहिँ परेको छ धेरै ठाउँमा। एकदम राम्रो छ गीतहरू, चल्या गीत हो। हजुर, अब एकदम चलेको चर्चित मोडेल रन्जिता गुरुङ नै खेल्नु भएको थियो झन्, होइन त्यो बेला।
सुनौ, अहिले त अमेरिकामा
हजुर, अहिले अमेरिकामा उहाँ त सदाबहार राम्री होइन मोडेलमा, राम्रै हुनुहुन्छ उहाँ चाहिँ।
हो।
बादल पारी चरी झै उडेर गयो धड्कन यो मुटु चुडेर, ए निष्ठुरी सुन सधैँ मलाई नतडपाउ यसरी आइदेऊ भेट हुन। बादल पारी चरी झै उडेर गयो धड्कन यो मुटु चुडेर, ए निष्ठुरी सुन सधैँ मलाई नतडपाउ यसरी आइदेऊ भेट हुन। सधैँ मलाई नतडपाउ यसरी आइदेऊ भेट हुन। Thank you.
यसरी मेरो तृप्ति खड्का बहिनीलाई नतडपाउनुहोस्, भेट्न छिट्टै आइदिनुहोस्।
हस्, thank you.
उहाँ तडपेको म हेर्न चाहन्न।
हजुर हजुर।
यसरी इन्टरभ्यू लिइराख्दाखेरि हजुरको मनमा के चलिरहेको हुन्छ भनौँ न?
मलाई खासै त्यस्तो केही चलेको हुँदैन, स्पेसली म एकदम भित्रभित्र खुसी भइरहेको हुन्छु।
है, अब भावी योजना के छ, के के गर्ने प्लान छ?
हजुर। समग्रमा अब मेरो चाहिँ करियर यही इन्डस्ट्रीमै छ, मैले यही इन्डस्ट्रीलाई नै अँगालेर हिँडेको छु, होइन।
अब सङ्गीत एउटा मेरो पाटो, अब छुट्टै खालको जीवन नै भइसक्यो मेरो त। हुन त सबैजनाको हुन्छ, तर पनि कम्पोज गर्ने, एउटा राम्रो कम्पोजर बन्ने, राम्रो एउटा अझै गायिका, राम्रो अझै अझै बेटर बन्ने एउटा अगाडिको मेरो आउने दिनहरूमा चाहिँ त्यस्तै खालको योजनाहरू छ। अरू खासै केही छैन। अब जति पनि हुनुहुन्छ मलाई माया गर्नुहुने मेरो परिवारहरू, उहाँहरू सम्पूर्णलाई म चाहिँ यति मात्र भन्छु कि मलाई आशीर्वाद दिनुहोस्, हजुरहरूको माया सपोर्ट
कस्तो साह्रै नै साह्रै राम्रो लाग्यो मलाई।
होइन, हजुर आशीर्वाद दिनुहोस्, उहाँहरूको सपोर्टले नै म अगाडि बढ्ने हो होइन। बिस्तारै म अगाडि अगाडि बढ्दै जान्छु। म एकदम यस्तो यस्तो दौड्न चाहँदैन, कछुवाकै तालमा हिँड्छु बरु, तर राम्रो गरेर देखाउन पाऊँ, कहिले कसैको मुखबाट गाली खान नपाऊँ, सबैले आशीर्वाद दिएको हेर्न पाऊँ, म त्यही चाहन्छु।
एउटा छुट्टै इतिहास, छुट्टै परिचय, मान सम्मान पाउनुहोस् है।
हजुर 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 हजुर, हस् thank you.
हाम्रो सेभेन स्टार टेलिभिजनले पनि यहाँको सफलताको कामना गर्छ।
हजुर हस् thank you.
राम्रो गर्ने मान्छेलाई सधैँ सपोर्ट गर्नुपर्छ, समय परिस्थिति आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर
मदन कृष्ण श्रेष्ठ दाजुलाई पनि गीत बनाइदिनु भयो यहाँले।
हजुर हजुर, मैले सोधेँ आदरणीय बुवा हजुरलाई, म एकदम सम्झन चाहन्छु, मेरो नमन पनि छ अहिले हाल अस्ट्रेलियामा है उहाँ चाहिँ।
हो
हजुर, मलाई चाहिँ एकदमै मनपर्ने उहाँ महजोडी एकदम राम्रो लाग्छ उहाँको। हामीलाई विशेष गरी मान्छेभन्दा पनि कला मनपर्ने हो क्या अझै होइन, कला अनि मान्छे भेटे मान्छे पनि कस्तो राम्रो, कहिले पनि आफूले आफूलाई चाहिँ ठुलो नसम्झिने, लाइक हजुर जस्तै कि
हो हो हो। फलेको वृक्ष ननुहेको कहाँ छ र थाहा छ नि यहाँलाई है।
हो नि। अनि जहिले पनि फलेको बिरुवा नुहेकै हुन्छ नि, मैले त्यो चाहिँ देखेँ होइन, एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
आदि गाग्री पनि छचल्किन्छ
बुवा हजुरलाई मैले फोन गरेर भनेँ, बुवा हजुर यस्तो छ के गरौँ भनेर, मलाई एकचोटि पठाऊ भनेर भन्नुभएको छ उहाँले होइन। मैले पठाएँ, वाट्सएपमा गीत पनि पठाएँ। अनि मैले के गर्नु पर्यो अब भनेर भन्नुभएको थियो। मैले हजुरको स्केल चाहिँ जुनमा हजुरलाई सुट गर्छ त्यसैमा काम गर्छु म, तर मेरो स्केल चाहिँ अलि हाईमा हुन्छ फेरि भनेर भन्दाखेरि उहाँले चाहिँ मैले लो लोमा दुई तिनवटा पठाएको थिएँ, एउटा चाहिँ उहाँले आफैले चुज गरेर यसमा गरौँ भनेर भन्नुभएको थियो। अनि मैले लो प्याटर्नमा गरेको त्यो गीत चाहिँ राम्रो पनि भएको छ, भाइरल पनि भएको थियो टिकटकमा, एकदमै राम्रो, सबैजनाले सपोर्ट गर्नुभएको थियो।
है।
हजुर
अब कति कम्पोजर हुनुहुन्छ नि, म्युजिसियनहरूले चाहिँ आफूले एउटा जुन प्याटर्नमा जुन स्केलमा बनायो गीत सङ्गीतहरू त्यसमै गाउनै पर्छ भनेर थमाइदिनुहुन्छ, तर तपाईँले त कस्तो भेराइटी दिएर मानिसलाई सहज बनाइदिने गायक गायिकालाई
हजुर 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 हजुर, म त्यस्तो गर्दिनँ, म त्यस्तो गर्दिनँ। मैले आदरणीय दाई सत्य स्वरूपले पनि मेरो भजन गाउनुभएको छ होइन। उहाँ आदरणीय दाजु नरेन न्यौपानेको शब्दमा रहेको भजन एकदमै आध्यात्मिक छन्, ती शब्दहरू अलि फरक छन्, ती चाहिँ मैले सङ्गीत गरेँ अलि फरक तरिकाले, यमन रागमा गरेको छु एउटा, एउटा चाहिँ जैनपुरी रागमा, फरक फरक मैले गरेको छु सबै 7वटा छ एल्बममा। उहाँहरू दाजु दुवैजनाले गाउनुभयो। मैले सत्य दादाको लागि चाहिँ फरक अनि हाम्रो स्वरूप दादाको लागि फरक, स्केल चाहिँ लो र हाईमा हुन्छ नि त उहाँहरूको। एकदमै हाईमा चाहिँ मैले किन भनेपछि मैले कसैलाई मलाई म मेरो फेभरेट हुनुहुन्छ, मलाई गाउन दिने मन छ भनेपछि त मैले उहाँको लागि के बेटर छ मैले त्यो हेरेर गर्नु पऱ्यो नि त होइन। मैले मेरो लागि बेटर होइन, उहाँको लागि बेटर होइन। मैले जस्तै कि हजुरसँग मैले केही काम गर्नुपर्दा, जस्तै केही मुभीमा हजुरको लागि के बेटर छ त मैले त्यो हेर्नु पऱ्यो नि होइन। हजुर एकदमै राम्रो राम्रो ठाउँको भागीदार भइबक्सिन्छ भने चाहिँ मैले अलिकति सानो त्यो त गर्न मिलेन नि त मैले होइन। मान्छे हेरेर लेभल हेरेर काम गर्नु पऱ्यो। हामी स्ट्रगल गर्दाखेरि सुरु सुरुमा हामी तलबाट यस्तै चढ्दै चढ्दै हजुरले त्यति दुःख गरेर माथि ठाउँमा पुगेको मान्छेलाई होइन, मैले सिधै अर्को ठाउँमा त जान मिलेन नि। त्यो भएर हाम्रो सङ्गीत गर्दाखेरि पनि मैले त्यही तरिकाको उहाँको स्केलमा त्यो स्केल झार्दै गर्दाखेरि नमजा हुन्छ कि सुटै गर्दैन नि त। मैले उहाँलाई नै उहाँको जति म भोइसहरू सुनेर चाहिँ त्यही लेभलमा गर्न खोज्थेँ कि मैले धेरैजनाको गरेको छु। मेरो कम्तीमा पनि 30-35वटा कम्पोज छन्, क्लासिकल बेसदेखि लिएर सबै लोक प्याटर्नदेखि लिएर सबै प्याटर्नको छ। अब आउँछ बजारमा, हजुरले आफै सुनिबक्सिन्छ, तृप्ति साँच्चीकै तिमी गरेको, ओ my God भनिबक्सिन्छ, स्याबास भनिबक्सिन्छ साँच्चीकै।
है।
त्यस्तो मिठो मिठो छ।
तपाईँ बोलिरहनु भएको छ, म त यहाँलाई निहालिरहेको छु, मिठो लागिरहेछ स्माइल, बोल्ने शैली, लुक्स वाइजको हिसाबले एउटा क्षमता, भयङ्कर क्षमतावान लाग्यो मलाई कुरा सुन्दै गर्दाखेरि।
हजुर हजुर हजुर। अनि हजुरहरूको आशीर्वाद हुनु पर्यो नि त झन्।
मैले भेटेको दोस्रो पटक होला यहाँलाई है।
हजुर हजुर हजुर
अब सारेगामा म्युजिक अवार्ड पनि गर्नुभयो होइन, 2081 साल जेठ महिनाको 23 गते।
हजुर हजुर। 23 गते हजुर।
यो हिम्मत कसरी आयो यहाँलाई, आफूले एक्लै लगानी गरेर राष्ट्रिय नाचघरमा चाहिँ प्रोग्राम गराउँछु भन्ने सोच कहाँबाट आएको थियो यहाँलाई?
सपोर्टेड बाई मेरो श्रीमान, किन भनेपछि अघि पनि भने मैले, उहाँले विजय गुरुङ हजुर, उहाँले चाहिँ अब त्यस्तो मलाई मैले चाहिँ हामी यस्तो गरौँ भनेर नसोचेको भए म यतिसम्म पनि पुग्थेन।
विजय गुरुङ भन्नुपर्छ
अब मेरै अध्यक्षतामा भयो, सकेसम्म कतिपय अब पहिलोचोटि गरेको त्रुटिहरू भए होइन, तर पनि पहिलोपटक त्यति धेरै हाम्रो कलाकारहरू जम्मा हुनु भनेको त म ओमाई गर्ने भएको थिएँ।
है।
हजुर, म त कस्तो आत्तिएको थिएँ नि त, नर्भस भएको थिएँ धेरै। म त एकदमै छक्क लागिरहेको थियो मलाई हेर्दाखेरि चाहिँ। मलाई जे होस्, मलाई चाहिँ अरूभन्दा नि मलाई माया गर्ने व्यक्तिहरू धेरै हुनुहुँदो रहेछ जस्तो फिल भयो कि त्यो बेला चाहिँ। हजुर, रमाइलो पनि लाग्यो।
ए, मैले चाहिँ 2058 सालमा माया बसी लाल योठीमा गीती क्यासेट विमोचन गरेको नेपाल बार एसोसिएसनको हलमा।
हजुर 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 हजुर।
त्यतिखेर हाम्रो धर्मराज थापा है, हह माले हह हरियो डाँडामाथि हलो जति साथी, ज्ञानी राणा, हाम्रो नन्दकृष्ण जोशी, कमल ओली, धेरैभन्दा धेरै गायक गायिकाहरू पनि आउनुभएको थियो रेडियोबाट।
धर्मराज थापा हजुर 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 हजुर
अनि हाम्रो नवराज लम्सालले कार्यक्रम चलाउनु भएको थियो।
हजुर हजुर। ए
त्यो अवसरमा त हामी भेट हुन पाइएन, धेरै अगाडिको कुरा थियो।
पाइएन पाइएन। हजुर हजुर, धेरै अगाडि हो त्यो चाहिँ,
त्यतिखेर चाहिँ भर्खर भर्खर गीत सङ्गीत चाहिँ हेर्नको लागि बन्थ्यो।
हेर्नको लागि भन्थ्यो भर्खर भर्खर।
हजुर, फुलको बोटैमा मेरो दिल बसी लाली ओठैमा हरिबहादुर राउत र मैले गएको थियौँ।
हजुर लाग्यो। ए हो, तर हजुरको भोइस कस्तो मिठो मिठो।
त्यतिखेरको समय र म अस्ति प्रोग्राममा पनि गएँ है, त्यो मैले दुईवटा कम्पेरिजन गर्नु पर्दाखेरि फर्स्ट काम गर्दाखेरि अनुभव त्यस्तै हुन्छ, हामी माझिँदै जाने हो, परिमार्जित हुँदै जाने हो होइन।
हजुर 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 हजुर,
आफूले सत्मार्ग सत्कर्म गरेपछि अवश्य फल पाइन्छ।
एकदमै पक्कै पनि
नेगेटिभ भन्दा पनि पोजिटिभ कुरातिर ध्यान दिनुपर्ने हुन्छ
पोजिटिभ। हजुर हजुर, मैले त्यही दिइरहेको छु अहिले।
है।
हजुर, तर पनि मैले अब कतिपय कुराहरू हाम्रो गल्ती पनि हुन्छ नि त, सबैसँग क्षमा पनि मागिरहेको हुन्छु मैले पटक पटक, किनभने हामीले जानेर भन्दा पनि नजानेरै हुन्छ।
ओहो
कतिपय मान्छेहरूले चाहिँ जानेर गल्ती गर्न खोज्दैन, जस्तै कि म जस्तै व्यक्ति भने लास्टमा म जानी जानी चित्त दुखाउन त चाहँदैन नि, प्रायः मान्छेहरूको मन त त्यस्तो हुन्छ नि त होइन।
हो त
त्यही भएर पनि अझै कतै गल्ती भइहाल्यो कि झन् एउटा मभन्दा ठुलो व्यक्तिलाई मैले कतै मन दुखाइहालेँ कि भन्ने एउटा लाग्दो रहेछ कि, त्यो मलाई फिल भयो।
है
मलाई पटक पटक मैले सरी भन्दै पठाइरहेको छु मैले धेरैजनालाई, होइन चिन्ता गर्नु पर्दैन, अझै अर्को पटक ओ my God गराउनुपर्छ भनेर भन्नुभएको छ धेरैजनाले,
है,
आशीर्वाद छ भनेर भन्नुभएको छ।
धैर्य त चाहिन्छ हरेक कुरामा
त्यही भएर बहिनीले बोलायो, बहिनीले बोलाएपछि यति मिठो गरी यति मायाले बोलायो, बोलाएपछि नाइ भन्न सकेन म, त्यही भएर म आउने बाध्य नै भयो भनेर धेरैजना आउनुभयो कि त्यहाँ। हजुर, त्यो नै मेरो लागि ठुलो कुरा, आशीर्वाद हो नि त त्यो त होइन। म त्यही सम्झिन्छु, पोजिटिभिटी पाएको छु नि त मैले त्योबाट। हजुर, जस्तै हजुरले पनि मलाई, मैले एक वचनमा हजुर आइबक्स्यो होइन, मेरो लागि त त्यो नै ठुलो आशीर्वाद हो नि त।
है। अगाडि बढ्न खोज्ने होइन, के गर्छु भनेर लागि पर्ने व्यक्तिको लागि मेरो घर परिवार त दोस्रो पाटो हो जस्तो लाग्छ है।
हजुर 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 हजुर,
अब म भनेको एउटा राष्ट्रले चिनेको मान्छे, तपाईँ पनि त्यस्तै।
गुड,
घर परिवार त हामीले सम्हाल्नै पर्छ, तर आफ्नो क्षेत्रलाई सम्हाल्ने जिम्मेवारी बढी लिनुपर्ने हुन्छ जस्तो लाग्छ।
सम्हाल्नुपर्छ। अति अति सुन्दर, अति सुन्दर। हजुर जस्तो व्यक्तिहरू भयो भने इन्डस्ट्री स्वर्ग हुन्छ।
यहाँ त धेरै खुट्टा तान्ने मान्छेहरूको पनि कमी छैन, यहाँ कतिको पर्नु भएको छ है साथी सङ्गतिहरूबाट
म धेरै पढेको छु, धेरै पढेको छु साथी सङ्गतिहरूबाट, एकदम मिल्ने मिल्ने साथीहरूबाट। यस्तो राम्रो राम्रो प्रोजेक्टहरू 10 लाखको भिडियो बनाउँछु भनेर प्रोजेक्ट आएको पनि त्यस्तो त्यस्तोमा पनि मेरो खुट्टा तान्ने छ, फुस्काइदिएका छन्।
है।
ठिकै छ, उहाँहरूलाई बधाई छ।
यस्तो तपाईँलाई नपछारिकन उनीहरू अगाडि पुग्नै सकेन नि त।
सकेन नि त, त्यही भएर।
त्यसरी चित्त बुझाउनुपर्छ, आफूमा धेरै खुबी भएर नै त्यस्तो किसिमको उनीहरूले
हजुर हजुर। पछि म फेरि त्यस्तो गर्नै सक्दिनँ कसैलाई पनि। जस्तै हामी र हजुर र म कतै गयौँ होइन, हजुर पनि गाइबक्सिन्छ, मेरोभन्दा मिठो छ भोइस हजुरको।
होइन होइन, त्यस्तो होइन,
नाइ नाइ, साँच्चीकै भन्नुपर्दा हजुर र म कहीँ उभिएर गाउनु पर्दा हजुरको भोइस मिठो छ। एउटा सङ्गीतकारको नाताले पनि भनेको मैले, किनभने आउने दिनहरूमा मेरो सङ्गीतमा पनि हजुरले गाउन पाइबक्सिन्छ नि, किनभने म एउटा सङ्गीतकारको नाताले म एउटा सिङ्गर मात्रै होइन नि त, होइन?
ठिक छ।
कस्तो मिठो भोइस, म अघिदेखि म पनि लट्ठा भइरहेको छु। हजुर उल्टो अन्तर्वार्ता चाहिँ मैले लिउँ कि जस्तो फिल भइरहेको मलाई अघि चाहिँ।
लट्ठ पार्ने र लट्ठ पर्नेको यो होटबाजीमा है फेरि दर्शक श्रोताहरूले कसले चाहिँ कार्यक्रम चलाइरहनु भएकै थाहा नहुन सक्छ।
हो नि, अब जस्तै हजुर र म कहीँ गयौँ, कसैले गीत गाउने भनेर भन्नुभयो मलाई होइन, हजुर र म छौँ भनेपछि फर्स्ट अफ अल चाहिँ मसँग गएको साथीहरूलाई नै म सपोर्ट गर्छु।
सही कुरा
मेरो बानी त्यस्तो छ। धेरैजना चाहिँ त्यो भएर मसँग सङ्गत गर्नुहुन्थ्यो र पछि मेरै खुट्टा तानेर भाग्नुहुन्थ्यो। धेरैजना हुनुहुन्छ, उहाँहरूलाई एकदम thank you पनि भन्छु फेरि म, thank you.
है।
मलाई एउटा मैले केही कुरा सिक्ने मौका त पाएँ नि त्योबाट होइन। त्यही मेरो एउटा छुट्टै खालको एउटा मैले उहाँहरूबाट धेरै कुराहरू सिक्दै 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 म यहाँसम्म आइपुगेँ। धेरै कुराहरू मलाई थाहा भयो।
कहिले कहिले साथीहरूको सफलताको लागि आफूले सेक्रिफाइस पनि गर्न जरुरी छ, हामीले छोडिदिनुपर्छ बाटो सर्लक्क
मैले धेरै गरेको छु, छोडिदिरहेको हुन्छु। त्यो भएर म केही पनि भन्दिनँ, thank you भन्छु, बधाई छ भन्छु, खै म यहाँ यस्तो भयो भन्नुहुन्छ, हस् हजुर भन्छु।
है, किनभने आफू मात्रै अगाडि बढेर राम्रो लाग्दैन।
हो नि, हजुर
सबैजनाले चाहिँ आफूमा भएको क्षमता अगाडि बढाओस् भन्ने नै लाग्छ मलाई पनि है।
हजुर सरी। उहाँहरूले चाहिँ मलाई यति पनि भन्नुभएको छ कि छोरी मान्छेले छोरी मान्छेलाई सपोर्ट गरेको पहिलोपटक देखियो भनेर, त्यही भएर मलाई हजुर एकदम राम्रो लाग्छ भनेर मसँग सङ्गत गर्ने धेरैजना हुनुहुन्छ। हजुर
ढ्याङ्ग्रो ठोक्दै नहिँड दायाँ बायाँ, यो शब्द कसरी, ढ्याङ्ग्रो ठोक्दै नहिँड दायाँ बायाँ, यो शब्द कसरी आयो?
हजुर हजुर। मेरो आदरणीय दाजु हरि उप्रेती अहिले युएसमा भइबक्सिन्छ, गीतकार।
हजुर।
उहाँको शब्द रचनामा मैले सङ्गीत गर्ने मौका पाएँ। मैले दाजुकै गीतबाट मैले धेरै सङ्गीत गरेको छु, धेरै मैले दाजुकै गीतबाट धेरै अगाडि बढ्ने मौका पाएँ पनि। हुन त मैले पहिला चाहिँ आफ्नो गीतहरू मेरो जति पनि अघि मैले सुरु सुरुमा गाएँ त्यो पहिले गाएको, तर मैले सङ्गीत गर्ने मौका चाहिँ दाजुकै गीतबाट पाएको। दाजुले गर्दा अझै म सङ्गीतकार बनेको विशेष गरी। अनि हामी रेकर्डेडमा थियौँ है, बुवा हजुरले के भन्नुभएको भन्दाखेरि, लुकी छुपी लाएको यो माया, लाएको यो माया, हल्ला फिच्दै नहिँड दायाँ बायाँ, सल्लाह गरेको माया हल्ला नगर भने यस्तो भयो शब्द होइन। अनि ढ्याङ्ग्रो ठोक्दै नहिँड दायाँ बायाँ यसरी गाउन त नि, यो ढ्याङ्ग्रो ठोक्दै भने बुवा हजुरले फेरि यति चाहिँ, त्यसपछि हस् बुवा हजुर भनेर भनेपछि सुरु भयो त्यसपछि रेकर्ड होइन। लुकी छुपी लाएको यो माया, लाएको यो माया, ढ्याङ्ग्रो ठोक्दै नहिँड दायाँ बायाँ, सल्लाह गरेको माया हल्ला नगर, सल्लाह गरेको माया हल्ला नगर, ओइ ओइ सल्लाह गरेको माया हल्ला नगर, यसरी आयो कि पछि।
तर हो नि त, सल्लाह गरेको कुरा त हल्ला गर्ने कुरै आएन नि, होइन?
तर कति मान्छेहरूले हल्ला गर्दै हिँड्नुहुन्छ नि त, वास्तविक कुरा हो यो पनि है, मलाई त्यस्तो लाग्छ।
विशेष गरेर हल्ला गर्ने काम चाहिँ पहिला पहिला धारा पँधेरामा हुन्थ्यो है।
हजुर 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 हो,
मेरा श्रीमानले मृग मारेर लिएर आएको थिएँ, मैले यसरी पकाएँ, यसरी खाएँ, दाँत खुट्याउँदै आएको, कसलाई नभन भन्दा सबैतिर फैलिएको कुराहरू।
खाएँ हो, पहिला पहिला त्यस्तो हुन्थ्यो। हजुर हजुर हजुर, आजकल हुँदैन त्यस्तो, धारामा जाने चलन छैन नि अहिले, प्रायः आफ्नै घर घरमा आउँछ पानी है।
हल्ला गर्नु हुँदैन होइन है।
हजुर, तर एकदमै राम्रो यो गीत चाहिँ राम्रो चल्यो पनि। युट्युबमा चाहिँ हामीले मेरो ओरिजिनल भ्युज हो त्यो, हाम्रो हरि उप्रेती युट्युब च्यानलमै छ त्यो। त्यो भएर त्यो धेरै भ्युज नभए पनि तर टिकटकमा चाहिँ सबले सुन्नु भएको छ, जहाँ पनि जसले पनि लुकीछुपी भन्ने बित्तिकै ठ्याक थाहा पाइहाल्छिन्छ।
है।
हजुर
कस्तो सरल भाषामा है, म्युजिक पनि त्यतिकै राम्रोसँग राख्नु भएको छ, मेलोडी पनि मिठो तालले।
हजुर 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 हजुर
आखिरी हामी कति गाह्रो गाह्रो गरेर दिन रात नभनिकन मिहिनेत गरेर कलम र कपीको छेउमा बसेर घोरिएर शब्द लेख्न थाल्छौँ नि।
हजुर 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 हजुर,
आखिरी शब्द भन्ने कुरो त हामीसँगै वरिपरि नै छ नि है, हामीले त्यो टिपेर ल्याउन नजाने मात्रै हो क्या।
वरिपरि नै छ। हो हो, त्यो हामीले जान्नुपर्दछ मलाई लाग्छ। कति यस्तो हुन्छ फेरि सबै कुरा एकैपटक आउँदैन नि त, कुन बेला कहाँनिर आइपुग्छ थाहा हुँदैन।
है, थाहै हुँदैन।
हजुर
कहिले कहिले यस्तो पनि भएको छ, राति निदाइरहेको अथवा निदाउने कोसिस गर्दै गर्दाखेरि राम्रो खालको मेलोडीहरू दिमागमा चट्ट आयो भने त्यो रेकर्ड गर्ने बानी छ
हजुर, धेरै आएको छ, मेरो धेरै आएको छ।
है?
बाटोमा हिँड्दा पनि आउँछ, छिटो छिटो घरमा आएर रेकर्ड गर्छु। राति पनि सुत्दाखेरि चाहिँ कति कुराहरू याद हुन्छ गीतहरू होइन।
त्यो भोलि बिर्सी पनि सकिन्छ।
सर र मैले होइन, मैले उहाँ सरको इमोमा सर र मैले लेखेर पहिला गीत लिरिक्स छिटो छिटो लेखेर पठाउँछु। पठाएपछि मेलोडी बनाउन स्टार्ट गर्छु राति नै।
ओहो,
म त कस्तो खालको छु, म अचम्म छु। बेबी सुतिरहेको हुन्छ अनि बेबी सुत्दा सुत्दा निदाएको हुन्छ, म चाहिँ बाथरुममा गएर त्यो लिरिक्स हेर्छु मजाले, एकछिन चाहिँ गुनगुनाउँछु।
आवाज गुनगुनाउनुहुन्छ त्यतिखेरै।
कस्तो मिठो मिठो छ क्या मेलोडीहरू अझै।
फेरि यस्तो हुन्छ, सानो बन्द कोठा एउटा बाथरुममा त धेरै ठुलो पनि हुँदैन, ठिक्क बाथरुम हुन्छ।
हजुर, सानो बन्द कोठा।
अनि त्यो बन्द कोठा बन्द बाथरुमभित्र आवाजहरू गर्दाखेरि त्यहाँको गुन्जायमान आवाज हुन्छ नि, त्यो इको नराखिकन एकदम नेचुरल आउने आवाजले झन् मिठास दिन्छ
हजुर हजुर हजुर, झन् मिठो। हजुर, नेचुरल झन् मिठास दिन्छ। सही भन्नुभएको छ हजुरले।
है।
यस्तो मिठो मिठो गरेको छ मैले। अब आउने गीतहरू छन्।
हजुरलाई एउटा गीत आउँछ, कस्तुरीले बास आउँछ भन्छन् सुन माया म बुझ्छु कसरी भन्ने आउँछ त्यो?
ला सरी, त्यो मैले सुनेको छ तर लिरिक्सहरू त्यति आउँदैन मलाई त्यो।
कस्तो राम्रो छ नि त्यो एउटा गीत है,
हजुर मिठो छ त्यो।
मिठो छ है। म बेला बेलामा गाउँछु, मलाई मनपर्छ।
हजुर एकदम मिठो छ। हजुर हजुर गाइबक्सिन, हजुर गाइबक्सिन।
कस्तुरीले बास आउँछ भन्छन्, कस्तुरीले बास आउँछ भन्छन्, सुन माया मै बुझौँ कसरी हो यो दिनैमा।
ओ my God, कस्तो मिठो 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 मिठो।
यस्तै यस्तै हो।
मैले सबै दर्शक श्रोताहरूलाई सबलाई थाहा छ मेरोभन्दा मिठो भयो।
मैले रियाज नगरेको झन्डै झन्डै 22 वर्ष जति भयो।
ओ my God, रियाज गऱ्यो भने के हुन्छ होला?
मैले हार्मोनियम नै बेच्दिएँ।
नै अब लिनुपर्छ।
घरसँगै एकजना हाम्रो यो छिमेकी दाई हुनुहुन्थ्यो, उहाँहरूको नेवारी प्रोग्राम धेरै हुने, अनि म लान्छु नि रियाज गर्न भन्नुभयो, बिना कम्पनीको थियो, मलाई मामाले गिफ्ट दिनुभएको दिलबहादुर बस्नेत।
हजुर हजुर हजुर, ए हजुर। अब अनि बेचिदिएको।
अनि त्यो प्र्याक्टिस गर्न भनेर दिएको, उहाँले फिर्तै दिनु भएन।
My God, त्यो बेचेको भनिँदैन, बेचेको भन्न मिल्दैन है।
अनि मैले माग्दा पनि मागिनँ है।
तर त्यो गिफ्ट हो नि, माग्नुपर्छ।
अनि कहिले कहिले बाटो पर्दा सोध्यो, मजाले पसलमा बसेर गाइरहेको देख्दाखेरि चाहिँ मलाई रमाइलो पनि लाग्यो। अब म नभ्याउने पनि, अब यता अभिनय पनि गर्नु पऱ्यो, छोराछोरी पनि सम्हाल्नु पऱ्यो, यसरी इन्टरभ्यू पनि लिनु पऱ्यो, सुटिङमा पनि जानु पऱ्यो, अनि सधैँ समय दिन नसकेको अवस्थामा त ठिक छ
ए ए हजुर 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 हजुर, ठिक छ। तर पनि हजुरको मिठो भएछ, प्र्याक्टिस गऱ्यो भने त झन् ओ my God हुन्छ।
है। मैले चाहिँ साधना कला केन्द्रमा भोकल क्लास जोइन गरेको।
सिकिबक्सेको। ए हजुर हजुर,
हाम्रो प्रकाश गुरुङ, रिमाको बाबा, उहाँ मेरो गुरु हुनुहुन्छ।
ए हजुर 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 हजुर, ए हजुर हजुर।
कतिलाई थाहा नहुन पनि सक्छ है।
होइन मलाई थाहा छ, मलाई गुरुहरूको नाम प्रायः सबै सङ्गीत सिकाउने गुरुहरूको नाम थाहा छ प्रायः।
हामीले यो गीत गायौँ, माया यस्तै छ हजुर त्यो ज्यानलाई कस्तो छ, गाइसक्यौँ है।
हजुर अघि सुरुमा गाएको।
कस्तो राम्रो लाग्यो कि मलाई, अब फेरि दोहोऱ्याएर गाउने कुरा आएन है।
हजुर, आदरणीय दाजु प्रेम राजा महत अनि आदरणीय दाजु हरि उप्रेतीज्यूको शब्द अनि यो मेरो सङ्गीतमा रहेको अति नै मिठो छ यो पनि।
कस्तो मायालु लाग्यो कि मलाई। मैले धेरैजनाको इन्टरभ्यू लिएँ अहिलेसम्म है।
हजुर हजुर
हुन त सबैजना सबै नेचर एउटै हुँदैनन्, र पनि मलाई कस्तो है है।
हजुर हजुर हजुर, त्यो ग्रह नै मिल्नुपर्छ अरे क्या। हामी जब यस्तो हुन्छ, हामी एउटा आध्यात्मिक हुन्छौँ नि, जब छौँ नि, त्यस्तो मिल्यो भने चाहिँ छुट्टै खालको एउटा इन्भाइरोमेन्ट हुन्छ, अट्याचमेन्ट छुट्टै हुन्छ, पोजिटिभिटी भाइब छुट्टै हुन्छ होइन। त्यो भाइब्सले पनि
छोरी मान्छे छोरी मान्छेकोमा पनि छुट्टै किसिमको एट्र्याक्सन हुन्छ नि है, किनभनेदेखि मन मनबाट मनको कनेक्सन लाग्छ।
हो नि। हजुर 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 हजुर, राम्ररी भइबक्सिन्छ। मनले मनको साथ पायो भन्ने छ नि त्यो पुरानो फिल्मको, त्यस्तै हो कि
हो हो।
त्यही भएर
तारा देवीको चाहिँ कुन गीत मनपर्छ यहाँलाई
मलाई चाहिँ समग्र सबै गीत मनपर्छ उहाँको।
है? कुन गुनगुनाउनुहुन्थ्यो सानो बेलामा यहाँले?
मैले उकाली ओह्रालीहरूमा भयो, अनि पछि प्रायः जसो मैले यही गीत नै झन् मलाई मनपर्छ क्यारे, अलि अलि मात्रै अगाडि अगाडि।
कालीपारी दाई कति राम्रो, ढाका टोपी सिरैमा गालबन्दी।
हो मनपर्छ हजुरलाई हो?
सुनौ, सुनौ थोरै,
लिरिक्स पुरा याद छैन होला है फेरि।
जति आउँछ।
काली पारे दाइ कति राम्रो, ढाका टोपी शिरैमा गलबन्दी। काली पारे दाइ कति राम्रो, ढाका टोपी शिरैमा गलबन्दी।
शिरमा लाउने शिरको फुल, पाउमा लाउने जुत्ता, मन त मेरो दोधार भो यता जाउँ कि उता।
जुत्ता यता जाउँ कि उता, शिरमा लाउने शिरको टोपी, पाउमा लाउने जुत्ता, यता जाउँ कि उता जाउँ कि मन त भयो काली पारे दाइ कति राम्रो, ढाका टोपी शिरैमा गलबन्दी।
काँधैमा गलबन्दी, काँधैमा गलबन्दी।
मैले भनेको थिएँ नि लिरिक्स थाहा छ। अँ हो, शिरैमा गलबन्दी त कहिले हुँदैन होइन। काँधैमा गलबन्दी, काली पारे दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। भयो नि होइन।
अनि
मलाई लिरिक्स प्रायः जसो छ नि आफ्नो उसको मात्रै, आजकल चाहिँ धेरै आफ्नो मात्रै गीत गाउनु भएको भएर कतिपय चाहिँ ठ्याक्क लिरिक्स भयो भने सब गाउँछु।
हजुर हजुर, छुटेर जानै मन छैन, समय धेरै कम छ हामीसँग। जब आज बिछोड हुन्छ न भोलि फेरि मिलन हुन्छ है।
हजुर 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 हजुर।
के भन्न चाहनुहुन्छ सेभेन स्टार 4K टेलिभिजनको कार्यक्रम अन्तर्मनबाट?
कार्यक्रम अन्तर्मनबाट म सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ एकदमै हामीलाई माया गरिदिनु होला र मेरो आदरणीय दिजु, म पूजनीय दिजु भन्छु उहाँलाई, एकदमै राम्रो एउटा एकदम विशिष्ट कलाकार, एकदमै अति नै सुन्दर, एकदमै मन पनि सुन्दर, अभिनय पनि अति सुन्दर, उहाँलाई पनि धेरै माया गर्दैछु, अझै गरिबक्स्या छ हजुरहरू, मैले भन्नै पर्दैन होइन। एकदमै राम्रो मान्छेलाई त माया सबैले गर्नुहुन्छ। अनि उहाँले मलाई यो ठाउँमा चाहिँ आज इन्टरभ्यूमा चाहिँ बोलाइदिनु भयो, उहाँसँग थोरै भए पनि तिता मिठा गफ गर्न पाइयो, यसको लागि चाहिँ यहाँ निम्ति आउनु भएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो अन्तर्मन कार्यक्रम हेरेर बस्नुहुने सबैलाई मेरो एकदमै thank you so much. र हाम्रो युट्युब पनि अन्तर्मन नै छ है, यसलाई पनि सबैजनाले सब्सक्राइब अनि बेल आइकन घन्टी पनि बजाइदिनुहोला। अनि सबैजनाले यो युट्युबबाट हाम्रो टेलिभिजनबाट यो हाम्रो अन्तर्वार्ता आएको हुन्छ, यसलाई पनि सबैले हेरेर सेयर गरेर सबै दर्शक श्रोताहरूको सामु पुर्याइदिबक्स्यो। एकदमै thank you so much भन्न चाहन्छु।
नमस्ते।
हस्, नमस्ते।
लुकी छिपी लाएको यो माया, लाएको यो माया, ढ्याङ्ग्रो ठोक्दै नहिँड दायाँ बायाँ, सल्लाह गरेको माया हल्ला नगर, सल्लाह गरेको माया हल्ला नगर।
सल्लाह गरेको माया हल्ला नगर, सल्लाह गरेको माया हल्ला नगर, यो मनले तिमीलाई हो रोजेको, तिमीलाई हो रोजेको, पिरतीमा सानो ठाउँ खोजेको, सल्लाह गरेको माया हल्ला नगर, ओए ओए सल्लाह गरेको माया हल्ला नगर। तिमी राधा हुनु मेरी, तिम्रो कृष्ण म होला, मेरो मनको प्रेम चढाई तिम्रो पूजा गरौँला। तिमी देउता हुनु मेरो, तिम्रो भक्त म होला, मेरो मनको प्रेम चढाई तिम्रो पूजा गरौँला। नसा नसा रगतमा तिमीलाई बगाए, कुना कुना मुटुको तिमीलाई सजाए, तिमी मेरो भर पर्नु, म तिम्रो भर परुला, तिमी देउता हुनु मेरो, तिम्रो भक्त म होला, मेरो मनको प्रेम चढाई तिम्रो पूजा गरौँला, मेरो मनको प्रेम चढाई तिम्रो पूजा गरौँला।
Thank you आदरणीय दाजु हरि उप्रेतीको शब्द, गोविन्द मधुर आचार्य दाजुको सङ्गीतमा रहेको, प्रमोद खरेल दाजु र मेरो आवाजमा रहेको, अनि विजय सरको डाइरेक्सन, मोडलिङ सम्प्रिया खड्काको अति नै सुन्दर छ हजुर, सबैजनाले हेरेर साथ दिनु होला।
है। यति मिठो आवाज, सुरिलो स्वरकी धनी है, जसरी हाम्रो तारादेवी अरुणा लामा है, धेरै कोइली देवी हुनुहुन्छ, धेरैभन्दा धेरै आदरणीय अग्रज दिजूहरू हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँहरूले देखाएको मार्गलाई चाहिँ तपाईँले जहिले पनि पछ्याइरहनुहोला।
हजुर हजुर, एकदमै
आफ्नो छुट्टै पहिचानले इतिहासमा आफ्नो नाम दर्ता गर्न सफल हुनुहोस्।
एकदमै, thank you so much, एकदमै आशीर्वाद चाहिन्छ।
यो एकदमै मेरो आशीर्वाद। साथै सेभेन स्टार 4K टेलिभिजन यहाँहरूको सदैव राम्रोको लागि नै आशीर्वाद र हामीले यसरी साथ सपोर्ट गरिरहेको छौँ होइन।
हजुर हजुर,
नङमासुको सम्बन्ध छ कलाकार र टेलिभिजन है। हजुरको एकदमै उज्जवल भविष्यको कामना गर्दै आजको अन्तर्मन कार्यक्रमबाट म हजुरबाट बिदा हुन चाहन्छु।
हस्, thank you, हस् हस् हस्, thank you so much, thank you.
नमस्कार। सुनिहाल्नुभयो, लुकी छिपी लागेको माया ढ्याङ्ग्रो ठटाउँदै नहिँड दायाँ बायाँ। कस्तो राम्रो सन्देश छ। वास्तवमा हामी धेरै चञ्चल छौँ, चुलबुले छौँ। आखिरी यथार्थ कुरालाई जहिले पनि मनन गरेर अगाडि बढ्यो भने हामीले बाटो कहिले पनि बिराउँदैनौँ भन्दै आजको यो अन्तर्मन कार्यक्रम तृप्ति खड्काको साथमा हामीले बोलिरहेको छौँ, हेरिरहेको छौँ, सुनिरहेको छौँ। उहाँका कुराहरू मैले धेरै खोतल्ने प्रयास गरेँ। उहाँ साह्रै शालीन व्यक्तित्वको धनी हुनुहुँदो रहेछ। उहाँको बोल्ने शैली, धैर्यता, इमान्दारिता र एकदम लगनशील भएर काम गर्नुभएको छ। शब्द पनि लेख्नुहुन्छ, म्युजिक कम्पोज पनि गर्नुहुन्छ र गाउनु पनि हुन्छ। सारेगम स्टुडियो सामाखुसीको रेडियन कलेजसँगै खोल्नु पनि भएको छ। विजय गुरुङ उहाँको श्रीमान हुनुहुन्छ। हजुरहरूलाई गीत सङ्गीतप्रति एकदमै धेरै माया छ भने सिधै उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो आवाजहरू गुम्साएर नराख्नुहोस्। यसरी जनता र दर्शकको सामुमा ल्याउनुपर्छ, उहाँहरूको साथ सपोर्ट अवश्य छ भन्दै आजको अन्तर्मन कार्यक्रमबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
अन्तर्मन। कला र संस्कृतिका कुरा।